आजको यस भिडियोमा हामीले होटल फरेस्ट इनको बारेमा कम्प्लिट ब्रेकडाउन गर्नेछौँ। डेली, आवरली अनि त्यसै गरेर ब्रोकर होल्डिङ मन्थली र विकलीमा के कति रहेको छ त्यसको बारे चाहिँ हामीले कुरा गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ नेप्सेको बारेमा एकचोटि हेरौँ। हिजो भनेको थिएँ कि अब यसले सपोर्ट लेभल चाहिँ तोडेर तल गइसकेको छ। अब भनेको यो चाहिँ रेजिस्टेन्स बनाउने पालो छ यो लेभललाई भनेर, जुन यो कतिको लेभल थियो 2775 देखि लगभग 2785 अथवा 90 को लेभललाई चाहिँ यसले रेजिस्टेन्स बनाइसकेको छ र त्यही कुरा चाहिँ अहिले फलोअप भइरहेको छ। र मैले अर्को के कुरा पनि हिजो गरिसकेको थिएँ त भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनको राम्रो सपोर्ट रहेको छ अनि यहाँनिर अर्को एउटा सपोर्ट जोन रहेको छ। त्यसै गरेर 200 डेज मुभिङ एभरेजको पनि एउटा राम्रो सपोर्ट चाहिँ रहेको छ। त्यही भएर यहाँबाट तल गयो भने चाहिँ मार्केट अलिकति धेरै तल जाला होइन भने पर यो लेभलबाट चाहिँ बाउन्स ब्याक गर्न सक्ने चान्सेसहरू धेरै छ भनेर मैले हिजो भनिसकेको थिएँ। त्यही कुराहरू चाहिँ फलोअपमा देखिसकेको छ। जुन यो लोवर विक छ त्यसले चाहिँ अलिकति बायरहरू इन्ट्रेस्टेड छन् भन्ने कुरा देखाएको छ, किनभने अब भनेको मार्केट सपोर्ट लेभलमा आउँदैछ, त्यहाँनिर चाहिँ 200 डेज मुभिङ एभरेजको पनि सपोर्ट छ भन्ने तरिकाले चाहिँ अब बायरहरू इन्ट्रेस्टेड भएका हुन् कि अब यो कति दिन टिक्छ हेरौँ होइन। सपोर्ट लेभलभन्दा माथि नै भयो भने मार्केट अरू स्टकहरू पनि इन्डिभिजुअल रूपमा बढ्नेछन् र जुन हिसाबको क्यान्डल बनेको छ मार्केट घट्दै गर्दा भोल्युम पनि घटेको छ, ठिक छ होइन। अनि त्यसै गरेर यहाँनिर आरएसआईले पनि स्ट्रेन्थ लुज गरेको देखाएको छ। अनि त्यसै गरेर म्याक्डीले पनि हिस्टोग्रामहरूले अब अहिलेसम्म त फेड आउट नै भएका छन्, अब फेरि रेड बन्छ होला मेबी अलिकति भोलि पर्सितिर फलोअप अलिकति म्याक्डीलाई चाहिँ ल्यागिङ इन्डिकेटर पनि भनेर भन्छ। अहिले यसले चाहिँ ढिलातिर सङ्केत दिन्छ कि होइन, सङ्केतहरू सिम्बलहरू चाहिँ अलिकति ढिला, सिग्नलहरू ढिला दिने गर्छ, त्यही भएर यसलाई ल्यागिङ इन्डिकेटर पनि भनेर भनिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ मार्केट यो लेभलमा पुग्नलाई अझै कति बाँकी छ सपोर्ट लेभलमा पुग्नको लागि भनेको अलिकति घट्ने जस्तो चाहिँ देखिन्छ भोलिको दिनहरूमा पनि। अनि होटल फरेस्ट इनको कुरा गर्दाखेरि चाहिँ होटल फरेस्ट इन अहिलेसम्मको लागि हामीले जुन पहिले एउटा सपोर्ट लेभल बनाएका थियौँ 908 को, त्यो लेभलमा चाहिँ अझै पनि आएको छैन। अहिले तत्कालको लागि चाहिँ अहिले कुन लेभललाई चाहिँ आधार मानिरहेको छ त भन्दाखेरि लगभग यो लेभललाई चाहिँ मेजर सपोर्ट लेभल नभए पनि माइनर सपोर्ट लेभलको रूपमा चाहिँ कन्सिडर गरेको छ र जहिले पनि मार्केट यो लेभलमा ठोकेको छ, योभन्दा तल चाहिँ अहिलेसम्म गएको छैन पछिल्ला दिनहरूमा। अब यसलाई चाहिँ तोड्यो भने चाहिँ अब मार्केट तलतिर जान्छ भन्ने कुरा हो, तर यही लेभलमा चाहिँ हामीले स्योरिटी भएर इन्ट्री गर्न चाहिँ अलिकति सकिँदैन। एक्जिट गर्नको लागि त अब यो लेभलसम्म कुर्दाखेरि नै ठिक होला होइन। यो लेभलमा चाहिँ हामीले ट्रेड लिनु भनेको चाहिँ अलिकति हामीलाई रिस्की हुन जान्छ। यहाँबाट घट्यो भने त अब यो लेभलमा जान्छ। अब यो सपोर्ट लेभलमा गइसकेपछि कसरी एक्ट गर्छ त्यसै अनुसारले चाहिँ हामीले फर्दर ट्रेडहरू लिन सकिन्छ। र यहाँनिर देख्न सकिन्छ ग्याप डाउनमा चाहिँ ओपन भएको रहेछ हिजोको कम्पेरिजनमा चाहिँ मार्केट हिजोको क्लोजिङ भन्दा, र जे होस् हिजोको क्लोजिङसम्म चाहिँ ए सरी हिजोको ओपनिङसम्म चाहिँ मार्केट छुन चाहिँ पुगेछ विक बनाएर, तर पनि छिटो नै तल फर्केको चाहिँ देखिन्छ। यसमा चाहिँ अलिकति धेरै फ्लक्चुएट चाहिँ भएको छैन र अब हामीले चाहिँ बिस्तारै इन्ट्री पोजिसन चाहिँ यो लेभलमा झऱ्यो भने पार इन्ट्री पोजिसन चाहिँ सिधै बनाउन सकिन्थ्यो। मार्केट घटेसँगै भोल्युम पनि घटिरहेको छ अनि आरएसआई पनि बिस्तारै घटिरहेको छ। सबै कुराहरू नेगेटिभ नै देखिएको छ यसमा होटल फरेस्ट इनको केसमा चाहिँ। अब हामी यसले आवरली प्याटर्नमा हेरौँ, आवरलीमा के भइरहेको छ। ओके, आज हेर्दाखेरि चाहिँ मार्केट ओके ग्याप डाउनमा ओपन भयो, अलिकति फर्स्ट आवरमै मार्केटलाई अलिकति माथि पुऱ्याएर फेरि घटाइएछ। अनि लगभग 12 देखि 1 बजीसम्म चाहिँ मार्केट अलि न्युट्रलै भयो जस्तो देखिन्छ, खासै घटबड देखिएको छैन। अनि 1 देखि 2 बजीसम्म चाहिँ मार्केटलाई अलि धेरै बढायो अनि 2 देखि 3 सम्म चाहिँ मार्केट घटेको यहाँबाट देख्न सकिन्छ। र यहाँबाट हेर्दाखेरि चाहिँ हामीले आवरलीमा पनि यो लेभलमा एउटा राम्रो सपोर्ट लेभल चाहिँ एकदमै भेरी सर्ट टर्मको लागि चाहिँ देख्न सकिन्छ होइन। मेजर त होइन माइनर हो, तर आवरलीमा यसलाई यहाँबाट ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि डेलीमा चाहिँ यहाँनिर गएर वेट गर्दाखेरि चाहिँ ठिक हुन्छ। इफ आवरलीमा यसले ब्रेकडाउन गर्न सकेन भने पर अब मार्केट चाहिँ अलिकति यही लेभलमा साइडवेज अथवा यहाँबाट नै माथि उठ्न सक्छ कि भन्ने जस्तो चाहिँ देख्न सकिन्छ। यदि हामीले ब्रोकर होल्डिङ हेऱ्यौँ भने यो हप्ता अथवा यो महिना के के भएछ त यसमा भनेर यहाँनिर चाहिँ अप्रिल 13 देखि मे 13 सम्मको डाटा रहेको छ। ब्रोकर नम्बर 74 ले चाहिँ लगभग 30,826 किता उठाएछ, 45ले 18,089 किता उठाएछ, 96ले 17,730 किता उठाएछ, 1 नम्बरले 17,446 किता उठाएछ, 3 नम्बरले 16,144 किता उठाएछ, 64 नम्बरले 14,245 किता उठाएछ, 62 नम्बरले 13,176 किता, 60ले 15,500 सरी 11,572 किता, 17ले 10,455 किता, 48ले चाहिँ 10,437 किता उठाएको देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 1,41,232 किता फालेछ, 49 नम्बरले 54,343 किता फालेछ अनि 38 नम्बरले 45,141 किता फालेको चाहिँ देख्न सकिन्छ। र अरूले पनि जे होस् 12,000 5,000भन्दा माथि र 12,000देखि 5,000सम्म चाहिँ फाल्दै गएको देख्न सकिन्छ। यहाँबाट त क्लियरली के देखिएको छ भन्दाखेरि मन्थलीमा हामीले हेऱ्यो भने उठाउने भन्दा फाल्ने धेरै रहेको हामीले मन्थलीबाट थाहा पाइसकेका छौँ। र यदि हामीले विकली भनेको मे 6 देखि मे 13 सम्म हेर्दाखेरि चाहिँ सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 45 रहेको छ, जसले 16,440 किता उठाएछ।
74 नम्बरले 15,000 किता उठाएछ, 35ले 10,198, 64ले 5,940, 60 नम्बरले 4,890, 18 नम्बरले 3,688, 6 नम्बरले 3,448, 39ले 3,154, 50 नम्बरले 3,049, 56 नम्बरले 2,992 किता उठाएको चाहिँ यहाँबाट क्लियर देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ विकलीमा पनि ब्रोकर नम्बर 88 रहेको छ, जसले 46,544 किता फालेछ। जे होस् अरूले पनि 10,000 देखि लिएर 2,958 कितासम्म 58 कितासम्म चाहिँ फालेको देख्न सकिन्छ। विकलीमा पनि यहाँबाट क्लियरली हामीले के देखेको छ त भन्दाखेरि सेलिङ नै धेरै देखेको छ। मन्थलीमा त यहाँबाट घट्दै आउँदाखेरि चाहिँ सेलिङ देखिनु ठिकै हो। अनि त्यसै गरेर यो लेभलमा उठाउनेहरूले पनि विकलीमा चाहिँ यो क्यान्डल बन्दाखेरि चाहिँ हिजोको क्यान्डलमा फालेको चाहिँ देख्न सकिन्छ, जुन चाहिँ क्लियरली एकचोटि चाहिँ मेजर भनेको अप्रिल 24मा फालेछन्, अनि त्यसै गरेर अलिकति भनेको फेरि अप्रिल 27मा, अनि अलिकति मेजर भनेको फेरि अप्रिल 29मा फालेछन्, अनि हल्का भनेको चाहिँ 42 कति भन्दाखेरि मे 6मा फालेछन्, अनि त्यसपछि मे 8देखि मे 11सम्म चाहिँ उठाएछन्, अनि त्यसै गरेर मे 12मा पनि भत्तै फालेछन् भनेको हिजोतिर हो। एउटा त यो र्यालीमा फाले, अर्को हिजोको क्यान्डल भन्दाखेरि फाले। अब के गर्ने त भन्दाखेरि चाहिँ अब यहाँनिर हामीले वेट एन्ड वाचको रूपमा बस्दाखेरि यो लेभललाई चाहिँ ब्रेकडाउन गऱ्यो भने पर हामी तल्लो लेभलमा गएर वेट गरिन्छ होइन, यो लेभलमा गएर वेट गरिन्छ। यदि यो लेभललाई ब्रेकडाउन गरेन भने पर हामी कतातिर जान्छ त? अब एउटा केही प्याटर्न बन्छ होला मेबी होइन। अब यो एउटा ट्रेन्ड लाइन यसरी बनाएर पनि यो ट्रेन्ड लाइनलाई पनि हामीले सपोर्टको रूपमा कन्सिडर गर्न सकिन्छ होइन, एकदमै माइनर सपोर्टको रूपमा। इफ यही ट्रेन्ड लाइनबाट माथितिर जाने जस्तो देखियो भने पनि हामीले थप उठाउन पनि सकिन्छ। अहिलेको लागि वेट एन्ड वाचको रूपमा राख्यो भने पर सजिलो हुन्छ। यहाँबाट ब्रेकडाउन गरेन भने पर उठाउँदाखेरि ठिक होला, गऱ्यो भने पर तल्लो लेभलमा गएर वेट एन्ड वाचको रूपमा राख्ने। कमेन्ट गर्नु होला तपाईँको कुनै स्टकहरू एनालाइसिसको लागि छ भने भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला, भिडियोलाई लाइक पनि गर्नु होला है त।